साथीहरू, welcome back to my channel. कस्तो हुनुहुन्छ हजुरहरू? सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है त। अनि आज बिहान बिहान है म नि अलिक सन्चो छुइनँ, सबैलाई एकदम मिस गरिरहेको छु नेपालको है सबैजनालाई। अनि हामी चाहिँ अब आज हिँड्दैछौँ है, अनि त्यही भएर हजुरहरूलाई चाहिँ अपलोड भरे भयो भने भएन, अब भोलि नेपालै पुगेर गर्छु है, कि त अपलोड अब ढिलो पनि हुनसक्छ नि। अब ट्रेनमा कहिले के कहिले के भइरहेको हुन्छ नि त, नेट टिप्नु सक्छ टिप्नु सक्दैन। यहाँ त डाटा अब चल्ने हुन्छ डाटाबाट, त्यही भएर वाइफाई जस्तो सजिलो हुँदैन नि त साथीहरू होइन। आज बिहान बिहान हेर्नु घाम यस्तो भइरहेछ है, लागिरहेछ। अनि यहाँ म चाहिँ अनि अब खाना रेडी गर्दैछु है, खाना साना पाक्यो, साग काट्दैछु है त साथीहरू, हेर्दै गर्नु होला। अनि म चाहिँ साग काट्दैछ, हल्का एन्टी लाइट पर्ने रहेछ साथीहरू, यता दरवाजाको एन्टी लाइट अलिकति लगाइदिएँ मैले है। अब यो सागलाई चाहिँ म काट्छु है त साथीहरू, हेर्दै गर्नु होला है त। अब अन्त साथीहरू मैले है तपाईँहरूलाई एउटा नेपाल गएर भन्छु सरप्राइज है, सरप्राइज के हो भन्ने कुरा त्यो चाहिँ म नेपाल गएर नै देखाउने छु हजुरलाई ल। रायोको साग साथीहरू कस्तो खानु मन लागेर नि ल्याइरहेछु। अब दिनमा त खाँदा केही हुन्न होला, अलिअलि त चिसो लागिरहेछ नि, रुगामर्की लागिरहेछ, राति चाहिँ नखानु भन्छ प्रायले होइन। अब साग खान पारेर साथीहरू कस्तो हरहर हुँदो रहेछ। यहाँ त टाउन जानुपर्छ लिनु, अनि अब गाउँघरमा त अब प्रायले रोप्नु छोडिसक्यो, कतै कतै छ। अनि यहाँ म सबै किनेर ल्याउने खाने त्यस्तै हो। त्यही भएर नानीले ओट्स दुधहरू खाइसक्यो है, उसको खाजा बिहानको त्यही ओट्स हुन्छ, ओट्स चाहिँ एकदम मन पराउँछ उसले नि। अनि त्यो हो। अनि यता हाम्रो दिदी, मेरो जेठानी दिदी धान काट्नु जानुभएछ, उहाँ चाहिँ अब धानको भएछ, अस्ति चाहिँ हाम्रो थेचर भइसकेछ, थेचर सेचर लगाइसकेछ, अनि भइसकेछ सबै पुरा। अस्ति भन्नाले नि हिजो पो होला हौ, हिजो है। अस्ति त धान सान काट्ने आउने भएको थियो, सबैजना अब मिलिमिली गऱ्यो भने त सजिलो क्या यहाँनिर। फेरि उसको पालो आउँछ, फेरि अर्कोको पालो आउँछ, सबैको पालोमा जानु पऱ्यो, त्यसरी भयो भने सजिलो होइन। अन्त अब मलाई त आउँदैन, म चाहिँ खाना बनाउने बस्ने काम मेरो चाहिँ होइन। एकजना त घरमा ढुक्कै खाना बनाउनु बस्नु पऱ्यो नि त, अनि दुईजना छ भने सजिलो हुन्छ, एकजना उता काममा जाने, एकजना घरमा गर्ने, त्यही भएर। त नानी छ, नानीले गरेर नानीले खोजिबस्छ, अनि त्यही भएर पनि नगएको है साथीहरू। अब म त खासै अब त्यो अब केटाउटी पनि आउँदैन नि त, आउँदैन भन्नु ल, मेरो त बच्चाले गर्दा आउँदा गर्नु त गरिहालिन्छ नि, सिकायो भने त सिकिहालिन्छ, त्यही हो। अन्त हाम्रो चाहिँ परिवारहरू चाहिँ एकदम ठुलो खाले परिवार छ साथीहरू। हाम्रो वरिपरि काका, आफ्नै काका होइन, बाबाको भाइहरू वरिपरि हुनुहुन्छ, काका दुईजना काका, तिनजना पो काका हुन्छ त, कान्छा पनि हुन्छ नि। अनि काका काकीहरू, काकीहरूको फ्यामिली, सबैको फ्यामिली गर्दा त थुप्रो छौँ हामी त, वरिपरि छौँ साथीहरू, टाढा कोही छैन। मामुली पनि नजिकै छ, यहीँ रस्ता पारी छ, एक मिनटमा पुगिन्छ, एक मिनट लाग्दैन साथीहरू है। यहाँ मैले रोड देखाउँछु नि, त्यसको रोडकै यता अघि अस्ति मैले देखाएको थिएँ नि यो साथीहरूलाई है। त्यही छौँ। अब साग चाहिँ सबै पकाएर खानुपर्ने छ आज, किनभने उहिलेसकेको छ, अस्ति लिएर आएको मैले, अस्ति पिस्काम गएर आएको थिएँ बजार, पिस्काम बजारबाट गएर लिएर आएको। अब यो गर्दै मछली पनि पकाउँछु, साग पनि खाने है त, हेर्दै गर्नु होला साथीहरू। मैले चाहिँ साग धुलाउनु लागेको छु है, साग बाल्टिनमा है। अनि म चाहिँ भर्खर हाँसोलाई अलिकति खाना पनि दिएँ है, अब खानु खोज्छ हाँसोले है। कुखुराले खाइदिएपछि हाँसोले खानै छोड्छ क्या।
ल भाग्यो, कुखुराले खाइदियो, त्यही भएर नि। यहाँ एन्टी लाइट पऱ्यो हो साथीहरू, यहाँ यति घाम लागिरहेछ, यता गर्दा पनि घाम लाग्छ, उता घाम पनि घाम लाग्छ है, त्यही भएर यता अब चाहिँ साग, यो चाहिँ हाम्रो फिल्टर है साथीहरू, पानी हाल्नुपर्छ पाइप। यहाँ चाहिँ जमिनबाट पानी आउँछ है साथीहरू, जमिनबाट पानी तान्नुपर्छ मोटरले, अनि त्यसपछि यहाँ डाइरेक्ट आयो, यहाँबाट फिल्टर हुन्छ खाने पानी यो चाहिँ है। यसरी खाइन्छ। यहाँ सबको घरमा त्यस्तै हुन्छ है साथीहरू। ठुलो खाले पनि लाउँछ, लाउनेले ठुलो खाले पनि छ हाम्रो काकीहरूकोतिर, त्यो भएर चाहिँ पानी सजिलो। ल त हेर्दै गर्नु होला है त साथीहरू, माया गर्दै गर्छु है। अनि कस्तो जाडो पलाइसक्यो होला है साथीहरू नेपालमा त, धरानतिर के कस्तो हुँदैछ। म चाहिँ यहाँनिर हाम्रो यहाँ जाडै छ, अहिले चाहिँ घाम टनटन लागेको छ, बाहिर निस्किँदा त गर्मी छ साथीहरू, यस्तो भइरहेछ। अनि त्यही हो, राति चाहिँ मर्ने गरी जाडो हुन्छ बेलुकादेखिको चाहिँ, अलि घाम छ र मात्रै है। कता गयो तँसँग गएको छैन नानी? अँ जाउँ न त। हो ए ल ल हेर्दै गर्नु होला है त साथीहरू। मैले चाहिँ आज साग पकाउने हो है, अब आज लास्ट, अब हामी चाहिँ अब खानासाना खाएर हामी नेपाल जान्छौँ है त। अन्त साथीहरू, अनि म चाहिँ मछली पकाउन गइरहेको छु है, अनि मछली चाहिँ मेरिनेट गरेर राखिरहेको छु ल। यहाँ मछली आज खाने हो। अनि अलिकति यहाँ तिते पनि छ लो, अनि यो लोलाई पनि फ्राई गरेर खान्छौँ माछाको है। हेर्दै गर्नु होला। माछाको लागि तेल चाहिँ तातिँदैछ है, ठुलो कराईमा गरिरहेको छु। यहाँ माछा म तार्छु है त। अनि यहाँ म चाहिँ अब अदुवा लसुन यहाँ अदुवाहरू काट्दै गर्छु ल, प्याजहरू हेर्दै गर्नु होला। प्याज काट्दैछु है साथीहरू। साग पनि रेडी भयो पखालेर। यो रातो खाले प्याज चाहिँ साथीहरू यस्तो पोल्छ है, कम पोल्दैन, किनभने अस्ति मोमो खाएको दिन ओभर आँखा पोलेर झन्डै बेहोस भयो। यति आँखा पोल्छ कि आँखा त हेर्नै नहुने भएको मेरो त, चिसो लागेर त्यस्तै भइरहेछ आँखा पनि। नानी सुत्ने बेला भयो। त्यही साथीहरू हेर्दै गर्नु होला है त। साथीहरू है, म चाहिँ यो पनि भयो रेडी है, प्याज टमाटर पनि रेडी भयो है। अब चाहिँ म माछा तार्छु है त, माछा तार्छु, हेर्दै गर्नु होला है त। पुरा खरिसकेछ है तेल, अनि पख्नुहोस् है, तार्ने भाँडा अब है पन्युले दिने हो। गरम गरौँ, पड्किन्छ त कुनै कुनै साथीहरू, डर लाग्छ क्या मलाई चाहिँ।
हुन्छ। साथीहरू भयो साथीहरू, साग चाहिँ लास्टमा बनाउँछु कि साथीहरू, किनभने साग चाहिँ लास्टै बनाउनु पर्ने हुन्छ। अहिले पकाउने बित्तिकै भरे त सेलिन्छ, खाने बेलामा ठक्क पकायो भने चाहिँ नि तातो तातो मिठो पनि हुन्छ त्यो साथीहरू। साग हामी चाहिँ त्यसरी पकाउँछौँ है, आफ्नो उयसमा त्यसरी हुन्छ। त्यही हो। आज खै यहाँ नर्स सिस्टरहरू आउनुभएको थियो, के के खिच्दै थियो यहाँ छ हेर्नु है त। थुप्रो छ है, के गर्दैछ, के गर्नुहुँदैछ हेर्नु है, सिकाउँदै रहेछ त, एक्सर्साइज गर्दै हुँदैछ। हाम्रो चाहिँ प्याकिङ भइसकेको छ है यहाँ लुगाको। अनि त्यसपछि त अनि यहाँनिर चाहिँ लुगाहरूको लत्ताङ लुत्तुङ भइरहेछ है, त्यही भएर लुगाहरू के के जतिहरू प्याकिङ भइसकेको छ। यता छ यता छ है, हैरान छ साथीहरू। यहाँ चाहिँ खानेकुराहरू लाने हामीले होइन, यहाँ चाहिँ टिफिन गाडी, पानी तातो गर्ने उयो छ, थर्मसहरू है। यति चाहिँ अब रेडी भइरहेछ यहाँदेखिको है त। ल साथीहरू, मेरो चाहिँ हुँदैछ है, ए भएन साथीहरू, मेरो चाहिँ पाक्यो है। यति चाहिँ पाक्दैछ, अझ बाँकी छ है। यतिका सामान चाहिँ हुँदै भयो। रेड है, दामी भयो नि क्रन्ची साथीहरू। म चाहिँ साग पकाउन रेडी। ल लसुन मेथी झानिसकेको छु, अब यता पनि पाक्दै गर्छ, यता पनि गर्दै गरौँ। साग चाहिँ धेरै छ है साथीहरू, अब यो घटेपछि लाउँछु। अब गाह्रो भयो साग धेरै भएर, परेसान भयो। ठुलोबाट माछा गर्दैछु, त्यही भएर है त। हिजोको रमाइलो हुने भयो। एक्सर्साइजहरू गर्नु सिकाउनु हुँदैछ है। हाम्रो बाबा आमा फुपूहरू हुनुहुन्छ, आन्टी सासूहरू, नर्सहरू यसरी आएर तालिम दिन्छ फ्रीमै आएर होइन, उनीहरूको ट्रेनिङ हो। यहाँ के एउटा सानो गीत पनि बजाइरहेछ उनीहरूले है, यसो गरिरहेछ है त। यहाँ चाहिँ यसरी गर्छ नाकाहरूले होइन, उनीहरूको यहाँ हाम्रो नर्स ट्रेनिङ गर्नेहरूले सबै अब स्वास्थ्यको लागि है बुढाबुढीहरूलाई घर घरमा गएर ट्रेनिङ दिने हुन्छ। त्यसरी यो चाहिँ हाम्रो 3 घरको है, ए बुढाबुढीहरूलाई मात्रै हो यो चाहिँ। हाम्रो दुईवटा फुपू हुनुहुन्छ, अनि त दुईवटा बाबा काका काकी आन्टी। ल ठिक छ है।
यसरी गर्नु चाहिँ मजा भइरहेछ है साथीहरू। अलिक अनुहार पनि देखाइदिनु पर्यो। ए लड्नुलाई के भयो बाबा? ल ठिक छ, ल त। ल है त, हेर्दै गर्नु होला साथीहरू। चाहिँ होइन, अब रेडी भइसकेको छौँ जानुलाई, घर जानुलाई, नेपाल फर्किनुलाई। अब यतातिर सबैजना रेडी, दुईवटा गाडी लानु आएको छौँ। यहाँ दिदीभाइ
सुविधा अहिले के
ल अलिअलि सबैको खिच्नु पऱ्यो क्या जाँदाखेरि त नि। अन्त नि ल गाइजहरू यता हेरिहालौँ, भोलि आइहाल्छ यो, म भोलि अपलोड गरिहाल्ने हो गाइज। गाइज म अनुहारमा पाउडर लगाइदिन्छु क्या, यहाँनिर खतरा बनाइदिन्छु म।
Hello guys.
ए काका नि यहाँ बसिरहनु छ, जुमले तानेको नि त काकालाई नि।
Hello guys.
ल
के बोकेर आयो आनाले त?
आमामा तिन पिस, ओहो हामीले लाने भन्दै थियौँ, बिर्सेछौँ थुक्क। अँ ठिकै छ।
Hello guys.
By by भन्।
गाई गाइज भन्दै भयो।
अरे गाइस बाई बाई भन्नु न हौ, त म है हात त म गरिदिन्छु बाई बाई भनेर।
खै हिरोनीहरूको अनुहारै देखाउनु छोड्यो, अब म त अब आउँदिनँ।
बस्तीमा त्यस्तै त हो नि होइन, बस्तीवालाहरूको कस्तो चाहिँ हुन्छ त, टाउनतिर बसेर पो राम्रो हुन्छ त।
त्यही त, हामीले चाहिँ दह्रो कोसेली लानु आँटेको छ यहाँबाट। यी पुरा भारी कसेको छ हाम्रो फुपूहरूले चाहिँ।
3 पिस अरे
3 पिस यहाँ सस्तो छ नि त, अनि 3 पिस उता महँगो छ, त्यही भएर। ए हाम्रो माइजू पनि आउनुभयो हामीलाई बिदा गर्नु होइन माइजू?
ल ल ल हुन्छ।
ए यता दिदी पनि आउनुभयो। ल ल ठिक छ ठिक छ।
पालपनीको मार्पनी बुढी आयो गाइस भन्नु।
Hello guys.
ल गाइज, ल गाइज, अब हामी चाहिँ जानु लागेको। हाम्रो कान्छीलाई न भिडियो गर्नुपर्ने छ है, म कान्छीलाई पनि भिडियो गरेर आउँछु है त। एकपल्ट हाम्रो बहिनीलाई पनि देखाउनु पर्ने छ। हाम्रो कान्छी यहाँ बसिरहेछन्। ल गाइज मजाले बस्नु होला ल, अनि मजाले रिचार्ज गर्नु। यो चाबी आमालाई दिनु अहिले ल, नबिर्सी। ओके ल ल त गाइज, अब बाई बाई। सब्सक्राइब गरिदिनु भन्नु कान्छी, लाइक सब्सक्राइब गरिदिनु भन्नु नि, यसो लाइक गर्नु, यसो गरिदिनु, सब्सक्राइब गरिदिनु भन्नु। ल गाडी भइसकेछ, सबै लैसकेछ। ल बस्नु ल, ल आरामसँग बस्नु है त। ओके ल, अब म उता मात्रै अपलोड गर्छु है गाइज।
यो ब्रो, हाम्रो ब्रो।
गाइजहरू खोइ, अब हामी जाने हो साथीहरू। ल जाउँ जाउँ जाउँ, छिटो आउनुहोस् है। हाम्रो गुरुङ बाजे नि उता बसिरहनु भएको छ। गुरुङ बाजे एकदम स्याहारमा भइरहनु छ। उहाँ बिरामी बिरामी हुनुहुन्छ। उसो उहाँको ढाड चाहिँ अलिकति है काट्दाखेरि अलिक रुखले थिचिएको हुनाले अलिकति अशक्त हुनुहुन्छ, त्यही भएर त गाइस।
स्टार्ट होगा।
खै निल काकाको अनुहार हेरौँ। ल कति ह्यान्डसम देखेको छ।
गाइस, हेलो गाइस, हामी नेपालको मान्छे यो ब्रो।
ल ल ल पछि आउँछौँ नेपाल भन्,
अब हामी नेपालको आन्दोलनमा, नेक्स्ट आन्दोलनमा हामी आउँछौँ।
जेनजी भन्ने ल।
जेनजी फर्स्ट।
यहाँ अर्को सानो जेनजी छ। दिव्याङ्ग भित्र छ, भित्र। के खायो बाबा?
ओइ।
अम्ला टोकिदिएला गाइस त्यो फेरि।
अनिल चाहिँ।
ल यहाँले पैसा तँलाई त यसलाई पैसाको मतलबै छैन, हामीलाई त मतलब छ नि हौ पैसाको।
गाइसहरूको अनुहार देखाइदिइहालेको। हाम्रो यहाँनिर चाहिँ भाइहरू हुनुहुन्छ, दादाहरू हुनुहुन्छ, अनि यता अर्को भाइ खतरा। ल अब हामी चाहिँ अब जान लागेको छौँ, यहाँ रस्तामा निक्लिरहेछौँ गाडी। यहाँ अर्को भाइलाई पर्खेर बसेको छौँ है हामी चाहिँ। यहाँ भाइ पनि जाने अरे हामीलाई पुऱ्याउनुलाई। नकली अब जान्छु ल ल ल ल ल। साथीहरू हामी चाहिँ रेलवे स्टेसनमा छौँ, आएर बसिरहेको छौँ है। यता हामी बसिरहेको छौँ फुपू, यता नानी सुतेर, यहाँ नानी सुत्यो यहाँ है, सुतिरहेको छ गर्मी भएर है। उसलाई चाहिँ लुगा अलिक खोलिदिएको छौँ हामीले, मस्त निदाइरहेछ। गाडी अहिले आउने बेला भएको छैन है। हाम्रो यहाँ सामानहरू यतिकै छरिभरि भइरहेछन्। बुढाहरू चाहिँ एकछिन दोकानतिर हिँड्नु भएरहेछ, बुढा देवरहरू। हेर्दै गर्नु होला है त। यस्तो गाह्रो भइरहेछ साथीहरू। सबैजना ट्रेनको पर्खाइमा बसिरहेछौँ है साथीहरू। एउटा ट्रेन आइपुग्यो है। यो पछि चाहिँ कतिवटा आउँछ मलाई थाहा छैन। खतरा।
May I have your attention, please? 1 5 7 6 9 Alipurduar Junction Mariani Intercity Express has arrived on platform number 2. Thank you. यात्रीगण कृपया ध्यान दें। 1 5 7 6 9 Alipurduar Junction Mariani Intercity.
साथीहरू हाम्रो चाहिँ ट्रेन आइपुग्यो, अब आउँछ है। अँधेरो अँधेरो देख्यो क्या, अनुहारै देखेन। अब चाहिँ हाम्रो ट्रेन आइपुग्यो है साथीहरू। 4 बज्यो, 4:30, 4:30 ठ्याक्कै भयो। अब आउनु आँट्यो है। लाइट त फुक्दैछ, आउँदैछ भनेर। अब लगभग 2-3 मिनटमा आइपुग्छ। ल है साथीहरू, हामी चाहिँ अब लगभग अब आइपुग्न आँट्यो, 1 मिनट होला कि म देखाउने छु है त, हेर्दै गर्नु होला। आयो ट्रेन आयो साथीहरू, अब हामी जाने हो। सानो परदेखिको बत्ती बल्दै हेर्दै यस्तो बिस्तारै देखिन्छ, तर यस्तो स्पिड आएको छ है साथीहरू। गट्टङ टङ टङ यसको हावाले मान्छे तानिन्छ। यहाँ छेउमा बस्नु हुँदैन, हामी चाहिँ अहिलेको लागि भनेर मात्रै। अब यहाँ आउने बेला भाग्नुपर्छ, एकछिन अलिक साइडमा बस्नुपर्ने हुन्छ। आयो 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 आयो। ल अब सबै रेडी छौँ है हामी जानुलाई। हाम्रो भारी हेर्नु साथीहरू, आयो है गाडी, यही गाडी हो हामी जाने। अब त आसाम। ओ ल अब बसिसकेपछि मात्रै देखाउने छु ल साथीहरू है त, हेर्दै गर्नु होला। ल चलो हामी चाहिँ यहाँनिर है सिटमा बसिसक्यौँ। यता फुपूहरू हुनुहुन्छ।
यहाँ बसेर है, हामी यहाँ बस्यौँ। किन फेरि बाबाको फाल्टै भयो त? हेलो साथीहरू, गुड मर्निङ है त। हामी चाहिँ बिहान अब आइपुग्यौँ सिलगढीतिर। अनि अब आज बिहान बिहानै आइपुगेको हो। ल त अब अर्को भिडियोमा फेरि भेटौँला भन्दै आजलाई यति नै है त। फेरि भेटौँला, सेवा सेवारो, टाटा बाई बाई। अनि नेक्स्ट भिडियोमा पर्खिनु है त।